म चाहिँ धनगढी जाँदैछु। हजुर जहाँसम्म जानुहुन्छ त्यहीसम्म बाइक पर्नेसम्म।
बस्नु बस्नु।
हस्, thank you.
घोडाघोडीमा फर्स्टमा मैले नै स्टार्ट गरेँ। घोडाघोडीमा चाहिँ मलाई देखेपछि चाहिँ अरू अरू भाउजूहरू हुनुहुन्छ एकदमै।
हजुर हजुर, साह्रै माया गर्नुहुन्छ नि हामीलाई।
मजा।
सुदूरपश्चिमको माया है यो चाहिँ। पैडा भन्दो रहेछ यसलाई चाहिँ। नमस्ते साथीभाइहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। आजको मेरो यात्रा बलियादेखि धनगढीतर्फ रहेको छ। अहिले बिहानको बजेको छ 9 बजेको छ होइन। अब यहाँदेखि म लाग्दैछु। हिजो म बलियामै बसेँ अनि अलि राति आइपुगेको थिएँ म होइन बलियामा। अब यहाँदेखि मेरो यात्रा धनगढीतर्फ छ। हेरौँ आज कहाँसम्म पुगिन्छ। अनि म अब धनगढीदेखि माथि कैलाली कञ्चनपुर, अहिले म कैलालीमा छु भने अब कञ्चनपुर हुँदै डोटी, डडेलधुराका यी माथिका जिल्लाहरू पनि म यात्रा गर्नेछु, हजुरहरूलाई देखाउनेछु होइन। गर्छ अटोलाई त नरोकौँ होला कि रोकिदिउँ, ट्राई गरिदिउँ एकचोटि, ट्राई गरिदिउँ न त। दाजु हजुर हल्का हल्का अगाडिसम्म छोडिदिनुहुन्छ? म चाहिँ लिफ्ट मागेर यात्रा गरिरहेको छु। हस् धन्यवाद। हाम्रो दाजुले लिफ्ट दिइसक्नुभयो है। ल धन्यवाद। फाइनली लिफ्ट मिलिसक्यो है बलियाबाट। अहिले चाहिँ म बौनिया कैलालीमा छु अनि भर्खरै आउँदै थिएँ उता अटोबाट ठ्याक्कै हिँडेर ड्रप भएर यहाँ आउँदै थिएँ अनि हाम्रो सरसँग भेट भयो। उहाँ चाहिँ सहारा नेपालको फाउन्डर हुनुहुन्छ अनि उहाँले चाहिँ स्ट्रिट पर्सनहरूलाई चाहिँ उहाँले हेल्प गर्नुहुन्छ होइन, राख्नुहुन्छ।
सारा
अनि अब कोही दिनदुखी छ, कोही एकदम गाह्रो छ होइन, उनीहरूको फ्यामिली कन्डिसन गाह्रो छ भने चाहिँ उहाँहरूले एकदम हेल्प गर्दै आउनु भएको छ, सोसल वर्क गर्नुभएको छ, सोसल सर्भिस दिनुभएको छ। उहाँसँग भेटेर एकदमै खुसी लाग्यो।
एकदमै।
के भनिदिनु न सर?
विशेष गरी भाइलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने उसले एउटा आर्ट गरेको छ। अहिले यो पछाडि विभिन्न देशका मित्र राष्ट्रका साथीहरू, विभिन्न ठाउँका युवाहरू चाहिँ एउटा देशलाई घुम्ने होइन, विश्व घुम्ने हेल्प माग्दै, लिफ्ट माग्दै गर्नुभएको छ। भाइ पनि सल्यानदेखि काठमाडौँ हुनुहुँदो रहेछ, सल्यानदेखि आउँदै गर्नुभएको छ। आज उहाँ हाम्रो बर्दगुरिया गाउँपालिकाको बौनिया बजारमा हामीले उहाँलाई स्वागत गऱ्यौँ, आफ्नो भावना साट्यौँ र उहाँसँग परिचय भयो, खुसी लाग्यो। एउटा युवाले चाहिँ युवा चाहिँ ठ्याक्कै युवा शब्दलाई चाहिँ उल्टाएर प्रयोग भइरहेको छ देशमा र आज युवालाई चाहिँ हामीले युवा बनाउने हो, वायु बनाउने होइन। युवालाई अगाडि लिएर वायु बनाउनु हुँदैन र युवालाई युवा बन्न दिनुपर्छ। र यो नेपाल सुन्दर शान्त विशाल देशलाई हाम्रो विश्वमा एकदमै क्लाइमेटमा धनी देश नेपाल अहिले विभिन्न कुराले चाहिँ राजनीतिक, सामाजिक विभिन्न कुराहरूले चाहिँ हाम्रो दुर्गन्धित भइरहेको छ, सोसल रूपमा पनि दुर्गन्धित भइरहेछ। यस समयमा चाहिँ भाइले गरेको आर्टलाई हाम्रो पनि सिम्पेथी छ, सपोर्ट छ। बौनियावासी, बर्दगुरिया गाउँपालिका सबै जनताको तर्फबाट भाइलाई एकदमै सुदूरपश्चिमको यो प्रवेशद्वार नै हो कर्णाली चिसापानी, यो लम्कीचुवा नगरपालिका र बर्दगुरिया गाउँपालिका, र यहाँ सुदूरपश्चिम प्रवेश गर्दै हुनुहुन्छ र यहाँलाई धेरै स्वागत छ। र यो बाटोमा भेटिने अरूहरूले पनि भाइलाई एकदमै सपोर्ट गर्नुहोला भन्ने चाहिँ चाहन्छु। र भाइसँगको यो मित्रता होइन, चन्द्र सूर्य राष्ट्रिय ध्वजालाई लिएर जुन तपाईँ लाग्नु भएको छ, एउटा देश घुम्ने रहर छ होइन, तपाईँको रहर पुरा होस्, सबैले सपोर्ट गरिदिनु होला।
हजुर हजुर, thank you sir.
र सारागर फेसबुक पेज पनि छ हाम्रो, र हामीले पनि त्यताबाट भाइको भिडियो बनाएर हालेका छौँ, सानो इन्टरभ्यू टाइपको, र त्यो पनि सुनेर साथ गर्न सक्नुहुन्छ। धन्यवाद, शुभ यात्रा भाइ।
Thank you sir. यो केराको समोसा टेस्ट गर्दैछौँ अनि नानुले फर्स्ट टाइम टेस्ट गरेको है। ए ल तिमी केराको समोसा खाऊ नि त कस्तो छ, मैले नि खाएको छैन होइन, यो चाहिँ मेरो फर्स्ट टाइम आज टेस्ट गर्दैछौँ हामी दुईजनाले। कस्तो म्युजिक बजेको, खाऊ खाऊ।
खाइसकेँ।
यो केराको समोसा है, कस्तो छ नानु केराको समोसा? मिठो छ। एकजना कारमा आउँदै हुनुहुन्छ, म कारमा लिफ्ट माग्छु होइन। एकदम रोक्नु भएन उहाँले, ठिकै छ। म अर्को एकजना बाइकमा दाजु आउँदै हुनुहुन्छ, उहाँसँग लिफ्ट माग्छु होइन। उहाँले लिफ्ट दिनुहुन्छ कि दिनुहुन्न हेरौँ होइन। यहाँदेखि मुडा 2 किलोमिटर छ। उहाँले पनि दिनु भएन, गाह्रो छ हौ। केही छैन, ठिक छ। एकजना दाजु चाहिँ आउँदै हुनुहुन्छ, लिफ्ट माग्नु। दाजु अगाडिसम्म छोडिदिनुहुन्छ? म चाहिँ धनगढी जाँदैछु, हजुर जहाँसम्म जानुहुन्छ त्यहीसम्म बाइक चलाएर आउनुहोस्। हस्, thank you. काठमाडौँदेखि। हजुर कहाँसम्म हो दाजु?
म त कञ्चनपुर।
कञ्चनपुर।
हजुर।
ओहो, घोडाघोडी ताल। हामी अब घोडाघोडी ताल जाँदैछौँ। यहाँदेखि सुदूरपश्चिमको चिनारी हो घोडाघोडी ताल। हाम्रो कञ्चनपुरदेखि हुनुहुन्छ प्रेम चौधरी ब्रदर, उहाँ ठ्याक्कै बौलरिया है, सरी बौनियाबाट मलाई लिफ्ट दिनुभयो।
बौनिया। बौनिया भाइ।
अनि उहाँ जाँदै हुनुहुन्छ कञ्चनपुर। अनि ठ्याक्कै उहाँले चाहिँ यहाँनिर घोडाघोडी ताल छ, घोडाघोडी ताल पनि भिजिट गर्नुपर्छ भन्नुभयो होइन। अनि त्यसपछि मलाई पनि घुम्न मन थियो, अनि अहिले हामी जाँदैछौँ घोडाघोडी ताल हेर्नको लागि। यहाँ छिर्नको लागि चाहिँ पैसा लाग्दो रहेछ है। कति हो?
10 रुपियाँ।
10 रुपियाँ। दुईवटा दिनु न। भित्र छिर्नको लागि चाहिँ 10 रुपियाँको टिकट काट्नु पर्दो रहेछ। टिकट पनि सहुलियत नै छ, सहुलियत लाग्यो, 10 रुपियाँ मात्र हो होइन। अब हामी कमलको फुल, ए कमल ए फुलेको है।
कमल। हजुर हजुर, त्यही फुलेको हो। हजुर।
यतातिर चाहिँ बोटिङहरू चाहिँ हुँदो रहेनछ है।
बोटिङ यसमा अब यो झारहरू बढी भएर अड्किने सम्भावना, गोही पनि उता गोही पनि हुन्छ।
हजुर। ए गोही पनि हुन्छ यहाँ?
हजुर।
ए आमामा,
यतातिर त खासै कमाइ हुन्छ र उता हुन्छ।
त्यहाँसम्म रहेछ है, त्यहाँ यता यता रहेछ नि त
एरिया धेरै ठुलो छ सर, घुम्न पनि धेरै टाइम लाग्छ अरे। यसरी हेर्दाखेरि यहीँसम्म देखिन लाग्छ नि।
है। फाइनल्ली घोडाघोडी ताल पनि आइपुग्यो है। हामी सल्यानका हौँ, नेपाल झन्डा बोकेर हामी नेपाल घुम्दैछौँ। घोडाघोडी तालमा घोडा पनि चढ्न मिल्दो रहेछ। दाजु नमस्कार, कति पर्छ घोडा चढेको?
घोडा चढेको जति टाढो जानुहुन्छ त्यति पैसा पर्छ। लास्टै पुगेपछि 100 रुपियाँ।
ए लास्टै पुग्यो, टाढा पुग्यो 100 रुपियाँ।
भोलि आधा बाटोसम्म गएपछि 50 रुपियाँ, यहाँनिर फोटो खिचाएपछि 25 रुपियाँ।
ए फोटो खिचेपछि 25 रुपियाँ। ओहो, रमाइलो रहेछ त। साह्रै सुन्दर छ है हाम्रो नेपाल, हाम्रो सुदूरपश्चिम पर्यटकीय क्षेत्र हो घोडाघोडी ताल।
सिधै जानु, उहाँको पछाडि बस्नु।
हजुरले यहाँनिर फोटो खिच्न थालेको कति भयो नि?
मेरो भयो 2 वर्ष अब।
2 वर्ष भयो है।
हजुर।
यो घोडाघोडीमा हजुर मात्र हो एकजना लेडी?
होइन, लेडिजमा हामी 3जना लगभग, पहिला 4जना थियौँ, अहिले एउटा चाहिँ बेङ्गलोर जानुभयो, अहिले एकजना।
हजुर। ए अहिले हजुरहरू 3जना हुनुहुन्छ।
हजुर।
म धेरै जस लगभग घुमिरहेको छु होइन, अनि मैले चाहिँ हजुरलाई नै देखेँ फर्स्ट टाइम लेडिज फोटोग्राफर होइन, खुसी लाग्यो।
हजुर। यहाँ घोडाघोडीमा फर्स्टमा मैले नै स्टार्ट गरेँ। घोडाघोडीमा चाहिँ मलाई देखेपछि चाहिँ अरू अरू भाउजूहरू हुनुहुन्छ, एकदमै मिल्ने हुनुहुन्छ।
हजुर हजुर।
अहिले चाहिँ यतै हुनुहुन्छ होला, बिजी हुनुहुन्छ होला।
ए मैले चाहिँ हजुर चाहिँ सुदूरपश्चिमबाट होइन, मैले चाहिँ अरू ठाउँमा पनि देखेको छैन लेडिज फोटोग्राफर चाहिँ, हजुरलाई चाहिँ देखेँ, खुसी लाग्यो।
हजुर। Thank you.
हस् हस्, किप it.
हजुर कुन ठाउँबाट हो?
म सल्यानदेखि हो, आएको चाहिँ काठमाडौँदेखि।
हजुर। हजुरको च्यानलहरू?
ट्राभल विथ निषेध मेरो युट्युब, इन्स्टाग्राम, टिकटक चाहिँ ट्राभल विथ निषेध छ, फेसबुकमा चाहिँ निषेध दाहाल छ। हस्, thank you. Ghori Ghora Deunath मन्दिर दर्शन गर्न आइसकेको छु। भगवान् सबैजनालाई रक्षा गर्नु, देशमा शान्ति सुरक्षा कायम होस्, देशले चाँडै फड्को मारोस्, यो अस्थिरता नबढोस् होइन। अहिले देशमा एकदमै गाह्रो स्थिति छ। चुनाव पनि टाइममा होस्, राम्रो होस् चुनाव होइन। अब नयाँले जितुन् होइन, अनि नयाँ पुराना राम्रा नेताहरूले जितुन् होइन, देशको लागि गरून्, उनीहरूले केही गरून्। अब चाहिँ अति भयो भन्न नपरोस् होइन। एकदम खुसी लागिरहेछ।
अनि यो भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ, हजुरहरूले सोचेको आँटेको कुराहरू सबै कुरा पुरा होस्, अनि हजुरहरूको पनि पुरा होस्, मेरो पनि पुरा होस्। अहिले हामी अत्तरिया आइपुग्यौँ। यो हो अत्तरिया बजार है। यो चाहिँ बस स्टेसन हो जस्तो लाग्यो, बस स्टेसनको अगाडि होला है। यो हो ठ्याक्कै बजनदास स्मृति चोक रहेछ।
यो हो गेटा मेडिकल कलेज जुन धनगढीमा रहेको छ। यो चाहिँ नेपालको सबैभन्दा ठुलो हुनुपर्छ जहाँसम्म लाग्यो मलाई। यो क्षेत्रफलको हिसाबले पनि एकदम ठुलो छ र यो चाहिँ अहिले सुचारुमा चाहिँ आएको छैन। अब यो केही महिनामा सुचारुमा आउनेवाला छ।
साइकल लेन है, हजुरले ठाउँ ठाउँमा त्यो कलर गरेको पनि देख्न सक्नुहुन्छ होइन। यो चाहिँ साइकल लेन। फाइनली अहिले चाहिँ म धनगढी चौराहामा आइपुगेको छु। अहिले 4 बजेको छ। अनि हाम्रो ब्रदरले चाहिँ मलाई 60-65 किलोमिटरको लिफ्ट दिनुभयो होइन। अनि घोडाघोडी ताल पनि घुमाउनु भयो। धेरै धेरै धन्यवाद है। हस्, राम्रोसँग जानु होला।
हजुर, तपाईँको यात्रा पनि शुभ।
अब म हजुर, हस्, म अब हजुरको जिल्ला भोलि पर्सितिर आउँछु होइन।
हुन्छ।
हस्, thank you. धनगढीदेखि म जाँदैछु जोकर तालमा होइन। अब अगाडि हेरौँ, अगाडि जाने मान्छेसँग लिफ्ट माग्नुपर्छ होइन। चट्ट लाएर आज मेरो बसाइ जोकर ताल एरियामै हुन्छ। नयाँ नाम सुने मैले जोकर ताल, कस्तो रहेछ हेरौँ होइन। बेलुका 4 बजी पछि बन्द भइसक्छ अरे, तर अब त्यो एरियामा अहिले यो सिटी एरियामा बस्नुभन्दा अलिक पिस ठाउँमा बस्न पनि मजा आउँछ नि त। आज त्यतैतिर मैले क्याम्पिङ गर्नेवाला छु होइन। अब रोकौँ एकजना दाजुलाई, रोक्नु न दाजु, ल ल रोकिदिँदा दाजुले। दाजु अगाडि कहाँसम्म, कहाँसम्म अगाडि?
तपाईँ कहाँसम्म आउनु?
म जोकर ताल। ल मेरो दाजुलाई धेरै धेरै धन्यवाद है दाजु,
साह्रै माया।
साह्रै माया गर्नुहुन्छ नि हामीलाई।
हो, मलाई।
दाजुको घर कहाँ पऱ्यो नि?
मेरो घर यही हो, अगाडि।
अगाडि हो। ल म त हजुरको जिल्लामा घुम्न आएँ है।
कुन ठाउँमा, कुन ठाउँबाट आउनु भयो?
म काठमाडौँबाट आएको, मेरो घर चाहिँ सल्यान हो।
कल्याण।
प्रभु तिम्रै धाम देव देव वरदान आयो प्रभु तिम्रै धाम देव देव वरदान आयो प्रभु तिम्रै धाम।
यो हो सुदूरपश्चिमको माया। म धनगढी आउँदै गर्दा दाजुसँग भेट भयो होइन। अनि दाजुले चाहिँ आफ्नो कामको थाती राखेर आफ्नो काम, दाजु कहाँ जाँदै हुनुहुन्थ्यो मलाई थाहा छैन, तर दाजुले म यता जाँदैछु, जखोर ताल घुम्न जाँदैछु दाजु भनेको दाजुले चाहिँ आफ्नो कामको थाती राखेर पनि मलाई घुमाउँदै हुनुहुन्छ। यो धनगढी उहाँले मेला पनि घुमाउनु भयो, मेला पनि देखाउनु भयो होइन। अनि अहिले चाहिँ जखोर लेकतिर लाँदै हुनुहुन्छ, गाउँतिर घुमाउँदै हुनुहुन्छ होइन। सुदूरपश्चिमको माया है यो चाहिँ। हामी फाइनल्ली जखोर तालमा आइपुग्यौँ। हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद दाजु है, हजुरले यहाँसम्म ल्याएर छोडिदिनु भयो, घुमाउनु भयो।
है लागेँ है म।
हस्, thank you दाजु है।
ल ल।
अहिले 5:30 भएको छ होइन। म धनगढीको जखौर तालमा आइपुगेको छु। अनि जखौर ताल चाहिँ यस्तो सुन्दर छ होइन। यहाँनिर चाहिँ कमलको फुलहरू हुँदो रहेछ, तर अहिले चाहिँ यो एकदम लेउ लागिरहेछ। यो चाहिँ मानव निर्मित ताल हो होइन। एकदमै यो ताल र अघि मैले घुमेको घोडाघोडी ताल सेम लाग्यो मलाई। उस्तै उतातिर पनि यस्तै यो लेउहरू लाग्ने अनि यो कमलको फुलहरू या होइन त्यस्तोहरू हुँदो रहेछ। यो चाहिँ एकदम दामी छ होइन, एकदम ठुलो रहेछ ताल चाहिँ, यहाँदेखि उतासम्म रहेछ। अनि ठाउँ ठाउँमा चाहिँ बनाउन चाहिँ सोलर हालेर लाइट राखेको रहेछ, तर बत्ती चाहिँ छैन होइन। जखौर तालमा आइपुगेँ। अनि यहाँनिर महादेवको मन्दिर छ होइन, भगवान्को दर्शन गर्न आएको थिएँ। अनि हाम्रो यतातिर दाजु हुनुहुन्छ, ठाउँमा आउनुभयो, हजुरलाई यहाँनिर हामी खाना खुवाउँछौँ भन्नुभयो। अब आज त म यतै बस्छु दाजु होइन।
ल ल ल, धन्यवाद हजुर।
अनि अब भर्खर आउँदैछु सुदूरपश्चिम, भर्खरै आइपुगेँ यहाँ धनगढीमा पनि।
हजुर हजुर।
अनि आजै आएको हो। अब मेरो घर सल्यान।
हजुरको घर कहाँ पर्यो? ए सल्यान।
हजुर।
शुभ नाम?
निषेध दाहाल।
ए निश्चित, हजुर।
अनि आज म यतै बस्छु भनेर आएको उताबाट पनि, अनि ठ्याक्कै हजुर पनि आउनुभयो, खुसी लाग्यो दाजु है।
ल ल हजुर, ल ल, धन्यवाद हजुर।
सुदूरपश्चिमको माया धेरै नै होइन, एकदमै साथ सहयोग गर्नुभयो, त्यो सबैजनाले हरेक ठाउँबाट साथ सहयोग गर्नुभएको छ।
हजुर,
धेरै धेरै धन्यवाद हजुरलाई है त।
होस् त, होस् त।
साथीहरू, अहिले चाहिँ म धनगढीको जखोर तालमा आएको छु होइन। जखोर तालमा आउँदै गर्दा यहाँनिर चाहिँ महादेवको मन्दिरमा दर्शन गर्न आएको थिएँ। यहाँनिर चाहिँ आश्रम पनि रहेछ। अनि दाजुले चाहिँ यहाँ आउँदै गर्दा चाहिँ ल हजुर आइसक्नु, हाम्रो यहाँ खाना पाकिसकेको छ, खाना खानु है भनेर भन्नुभयो। अनि खानाको लागि म यहाँ आउँदै थिएँ। अनि आएको बेलामा चाहिँ मैले यहाँनिर एकजना दिदी भेटेँ। अनि उहाँको जुन ड्रेस छ त्यो ड्रेस चाहिँ मलाई युनिक लाग्यो होइन। त्यस्तो मैले ड्रेस अहिलेसम्म कतै पनि देखेको थिएन होइन। दिदी यता आउनु न। अनि दिदीले यहाँनिर यो फुली जस्तो छ होइन, मलाई नाम थाहा छैन, दिदीले भन्नुहुन्छ यहाँ यो लाउनु भएको छ, यो के हो दिदी? यो नगबेसार, यो सुनको,
नगबेसर। सुनको।
यो चाहिँ सबै अरूहरूले त लाउँदैनन् नि है, यो चाहिँ राणाहरूले मात्र लगाउने हो कि के हुन्छ?
राना मात्रै लगा।
राणा मात्रै। अनि हजुरको यो जुन लाउनु भएको छ यो लुगा, यो लुगा पनि अलि फरक किसिमको लाग्यो मलाई। यसलाई चाहिँ के भन्नुहुन्छ नि?
घङ्घरिया।
घङ्घरिया। अनि यो खुट्टाको यो पाउजू के भन्छ यसलाई?
पैडा।
पैडा। एकचोटि देखाइदिनु न यस्तो। यो चाहिँ उहाँले चाहिँ यस्तो लाउनु हुँदो रहेछ होइन, पैडा भन्दो रहेछ यसलाई चाहिँ।
पैडा।
अनि एकदम राम्रो लाग्यो हजुरको यो लुगा, हजुरको यो पहिरन।
हमर पुर्खा में सब ऐसी पहिरत रहे, अब तो सब धोती लगान लगी, अब सब बदल गओ। हम ना बदलत हैं, कोई कोई में नहीं पहिनत हैं। अपनो रीति रिवाज रखनु पड़ो तो ता पहचान देखत हैं।
हजुर।